Welcome back to my YouTube channel। साथीहरू, फेरि पनि म हजुरहरूको सामुने, हजुरहरूको अगाडि, हजुरहरूको माझमा चाहिँ आइसकेको छु कलौतेको बुढी। साथीहरू, अनि आज चाहिँ कलौतेको बुढी किन आयो भन्नुभएको होला होइन, केही त रहस्य छ होइन। साथीहरू, म चाहिँ आज प्र्याङ्क भिडियो लिएर आइसकेको छु। प्र्याङ्क गर्नेवाला छु। प्र्याङ्क चाहिँ कसलाई भन्नाले साथीहरू, प्र्याङ्क चाहिँ सासु मम्मीलाई प्र्याङ्क हुँदैछ। बिस्तारै बोलौँ होला साथीहरू। मम्मी चाहिँ यहाँ हुनुहुन्न, दाइ घरतिर जानुभएको छ टिभी हेर्नको लागि। मेरोमा चाहिँ नेट सकेको हुनाले चाहिँ छैन होइन, त्यही भएर चाहिँ उता जानुभएको छ हेर्नलाई। अनि आज चाहिँ म मम्मीलाई प्र्याङ्क गर्नेवाला छु। अनि हजुरहरूको रिक्वेस्ट पनि छ नि त, मम्मीलाई प्र्याङ्क गर्नु भनेर चाहिँ भन्नुभएको थियो। अनि एउटा प्र्याङ्क चाहिँ गरिदिउँ न त भनेर चाहिँ म पनि यस्तो दिमागमा होइन आइहाल्यो। अनि आज म चाहिँ एक्लै छु घरमा। अनि कलौते पसल जानुभएको छ, नानी पनि उता दाइ घरतिरै गएको छ। अनि त्यही भएर चाहिँ अनि फेरि दिदीले चाहिँ भन्नुभयो एउटा टिकटक बनाऊँ न भन्नुभएको छ। त्यही भएर चाहिँ सजधजके म रेडी हुँदैछु होइन साथीहरू, टिकटक बनाउनको लागि चाहिँ कपडा लाउन बाँकी छ। अनि हामीले टिकटक बनाइसकेपछि चाहिँ म दिदीलाई पनि भन्दिनँ होइन, टिकटक बनाइसकेपछि चाहिँ अनि मम्मीलाई प्र्याङ्क गर्नेवाला छु। अनि प्र्याङ्क चाहिँ के हुनेछ भने, किन मेरो कुरा काट्दै हिँड्नुभयो, किन दुनियाँलाई, भनौँ न अरूहरूलाई मेरो कुरा गर्दै हिँड्नुहुन्छ, मन परेको छैन भने मन परेको छैन भन्नु न त भनेर यस्तो उस्तो होइन। अब दुईजनाले चाहिँ बिहे नै गरेको, म चाहिँ भागेर आएको। अनि त्यस्तै त्यस्तै कुरामा चाहिँ म प्र्याङ्क गर्दैछु आज होइन। प्र्याङ्क चाहिँ कस्तो हुन्छ थाहा छैन, सबैले हेरेर माया सपोर्ट गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला साथीहरू। अब चाहिँ मम्मी आएपछि नै प्र्याङ्क स्टार्ट हुनेछ साथीहरू। अहिले मम्मीले चाहिँ म एकछिनमा चाहिँ होइन टिकटक सिकटक बनाइसकेपछि चाहिँ बोलाउँछु। अनि त्यसपछि मजाले होइन बोलाएर चाहिँ प्र्याङ्क हुनेछ साथीहरू। हेरौँ कस्तो हुन्छ। गर्मी कस्तो गर्मी हुँदै हुनुहुन्छ। अनि अब चाहिँ म मम्मीलाई अलि के भन्छ रिसा जस्तो होइन, अलि हुन्छ नि, अलि के भन्छ नि दिमाग ह्याङ भए जस्तो गरेर चाहिँ मम्मीलाई यहाँ बोलाउँछु। अनि त्यसपछि प्र्याङ्क स्टार्ट गर्दैछु साथीहरू। मैले क्यामेरा चाहिँ यहाँ लुकाउने भएँ साथीहरू, यहाँ कुनामा लुकाउँछु साथीहरू क्यामेरा चाहिँ म होइन। अनि हेरौँ मम्मीको रियाक्सन कस्तो हुन्छ, एक्साइटेड छु साथीहरू। अब चाहिँ म मम्मीलाई बोलाउँछु। मम्मी, ए मम्मी, यहाँ आउनु त।
कस्तो घाम लाग्यो, घाम पनि छैन, गर्मी लागेर मरेँ। के?
यहाँ आउनु न। के हेर्नु भएको? अचम्म, बोलाउँदाखेरि पनि टलक्क टुलुक हेर्नुहुन्छ त।
को बसेको?
को छ र? म एक्लै छु नि यहाँ।
के? मेरो खोइ त हौ, प्रकाश पनि आउँदैन मेरो लागि त।
आइरहेको छ त, फ्यान चलिरहेको छ त।
खै पसिना आएर मर्ने बेला भइसक्यो। मेरो पसिना त। अब साह्रै गर्मी लाग्यो।
कहाँ गएर आउनु?
घाँस काटेर आएको।
फेरि चोर्नु गएको
नचोर्नु।
उनीहरूले मार्छ कि।
घाँस काटेर।
तपाईँदेखि रिस उठेछ नि त मलाई।
के खानु त?
अनि तपाईँले उहाँ के के भन्दै हिँड्नुहुन्छ अरे अनि?
कसले?
मलाई।
कसले भने?
के हाँस्नु भएको नि? यहाँ साँच्ची पो भनेको त अनि। के ल?
के साँच्ची भनेको? मैले के भनेको?
अनि मलाई के के भन्दै हिँड्नुहुन्छ अरे अनि? हाँसेर नजित्ने हो नि, साँच्चै भनेको के?
मलाई हाँसो छ। हाँसो गएर आँसु आयो है। आया, मलाई आँसु आयो है। कहिले भन्दै हिँड्ने?
अनि म काम गर्दिनँ रे, अनि उहाँ के अरे सुतेर बस्छ रे, छोरालाई काम लाउँछु रे, अनि यस्तो बुहारी पनि हुन्छ भनेर अनि भन्नुभयो रे।
कहिले हौ, कहाँ गएर भने मैले?
खै कहाँ गएर भन्नुभयो, मलाई के थाहा त।
अनि मैले भन्ने खालको छ नि।
नभनेको भए मलाई थाहा हुन्थ्यो नि।
भन्छ।
साँच्चै भन्नु।
कहिले गएर कसलाई भनेको छ?
कुन त कसलाई भन्नुभयो, गफ गर्नुभएको अरे।
नभएको कुरा गर्छ।
हो, नभएको कुरा गरेको।
नभएको कुरा त हो, कहिले भएको थियो?
भागेर ल्यायो भनेर त्यस्तो कुरा गर्नुभएको कि मन नपरेर।
होला।
मलाई त्यस्तै लाग्दैछ कि।
मलाई मन पर्नु चाहिन्छ त, छोरालाई र तँलाई मन पऱ्यो भइहाल्यो।
अनि
मलाई मन पर्नु चाहिन्छ।
तपाईँलाई पनि मन पर्नु पऱ्यो नि त अनि।
मलाई के तिमीहरू जिन्दगी बिताउने हो क्या, मलाई मन पर्नु पर्छ।
अनि किन देखारी भन्दै हिँड्नु भएको त?
कहिले भन्यो भने होइन, फेरि धेर नसर्किने फेरि।
तपाईँले भन्नुभएको अरे, अनि के त अनि?
भन्छ, नभएको कुरा नगर।
हो, नभएको कुरा नगर भन्नुहुन्छ।
तैँले भन्यो भने त अहिले फेरि
नाम भन्यो भने त झगडा भइहाल्छ नि त अनि।
भन्नु पऱ्यो नि, अब यसले भन्यो भने सुनाउनु परेन।
तपाईँलाई त्यही त यहाँ म भन्दैछु त, मन परेको छैन भन्नु, मन परेको छैन भन्नु, बरु के अरे छोरालाई खोजिदिनु।
के मन परेको छैन भने जान्छस्? जा त्यसो भए।
खोजिदिनु पऱ्यो नि त नि फेरि अर्को खोजिदिनु भएको छ कि?
के खोज्नु? भएको हुँदा हुँदै कसले खोज्छ मान्छे हो।
अनि किन भन्नुभएको त अनि त्यहाँ?
होइन, फेरि किन किन नभन है, मैले कहिले केही भनेको छैन कसैलाई,
भन्नुभएको छैन।
भन्ने खालको मान्छे पनि होइन। फेरि भन्दा के अरे राम्रो नराम्रो भन्दाखेरि फेरि नराम्रो होला, नराम्रो होला हो।
नराम्रो होला। किन भन्नुभएको त अनि?
कसलाई भने त?
कस्तो कसलाई भन्नुभएको तपाईँलाई थाहा छैन?
अहिले फेरि धेरै नसर्किने, न भन्नु नगर्नु, न कहिले कोटा जाओस्, न गाउँ गाउँ डुलोस्, न के गरोस्। सुना त कसले भने
मैले सुनेको नि, मलाई यहाँ सुनाइराखेको छ। अनि
होला,
म यहाँ तपाईँ कतिखेर आउनुहुन्छ अनि भन्छु भन्दै यहाँ बसिराखेको।
भन्छु भन्छु होला, मैले भन्छु।
म ऋषभ मम्मीलाई मम्मी कता जानुभएको भनेको, उयो त घाँस काट्नु जाने भन्नुभयो, अनि त्यही भएर पर्खेर बसिराखेको। अनि नभन्नुन्जेल भएन मम्मीलाई भनेर, केमा चित्त बुझेन मम्मीको भनेर सोध्नुलाई।
मैले के भन्नु, छुट्टिएको मान्छेहरूले मलाई के को तन्त्र, आफ्नो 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 गरी खाने हो, मलाई के
अब मन नपरेर अब यस्तो उस्तो भन्दै हिँड्नु भएको कि अब के थाहा त।
मन पर्यो, मलाई मन पर्नु चाहिन्छ। नभएको कुरा गर्छ।
अब दुईजनाले त बिहे गरेर झ्याइ झ्याइ म भागेर आएको, त्यही भएर हो कि बा।
होला
होला होला नभन्नु न, होला त अनि भन्नुभयो त अनि।
होला होला होला, नभन अहिले के नै भनेको जस्तो नभन, अहिले त्यत्तिकै झगडा नगर, अहिले झगडा होला मात्रै त्यसरी
नभए त्यो खालि किन भन्नु? क्या झगडा हुन्छ भन्दाखेरि
अनि हुँदैन त।
अनि किन भन्नुभएको त अनि?
अनि कहिले भने त भन्न पहिला।
अब यही हिजो अस्ति भन्नुभयो कि अस्ति भन्नुभयो कि अब तपाईँसँग म पछि पछि जान्छु र थाहा हुन्छ मलाई।
होइन, कसले भन्यो के अरे तँले सुनाएको भनेको नि।
सुनाउने मान्छे छ नि त यहाँनिर। म पनि त गाउँ गाउँ डुल्दिनँ जाँदिनँ, तर मैले सुने।
अहिले धेरै विपत्तामा नभन,
कस्तो विपत्तामा नभन् भन्नुभएको त नि?
न न न न कुरा बुझी बुझी न कुरा गर है, मलाई त मन पर्दैन नि फेरि।
मलाई पनि त मन पर्दैन नि त, किन भन्नुभएको त नि?
कहिले नै भनेको जस्तो गर्छ।
किन भन्नुभएको त? कहिले भन्नुभयो?
र कहिले भने त भन्न पहिला,
मैले सुनेको छु नि त अनि।
कहिले सुनिस्, कसले भनेर?
मैले हिजो सुनेको भर्खर। मलाई भने नि त अनि कसलाई भन्नुभएको थियो, कसलाई सुनाउनु भएको थियो
त्यो भन्ने मान्छेले अनि म भन्छु नि त्यसलाई।
भन्ने मान्छे ल्याउनु। अब भन्ने बेलामा भनिहाल्नु भयो, अब कता मान्छे ल्याउनु?
अहिले म त त्यस्तो कुरा गरेको छैन, काम गरे पनि गर, नगरे पनि नगर, मलाई के को तन्तन
अनि तन भएर त भन्नुभयो त।
यत्रो भने मैले छैन, मैले भनेको मलाई नभन्।
कसलाई भन्नु त नि अरू?
अब कसलाई भन्नु, अब कसले जसले सुनाउँछ त्यसैलाई सुनाउँछ।
तपाईँले सुनाउनु भयो, गफ गर्नु भएर त अनि सुनायो त मलाई पनि।
मैले भनेको छैन, छैन मैले भनेको, मलाई नभन्, मेरो कुरा नभन्। मैले गाउँ गाउँ गएर भनेको पनि छैन, कसैलाई भनेको पनि छैन, म भन्दिनँ पनि, जेसुकै होस्।
मन मनमा डर राख्नु भएको थियो होला नि त अनि गएर भन्नुभयो।
फट्ट पायो, फट्ट पारेर फेरि धेरै नसर्किराख्नु।
कस्तो फट्ट पारेर अब भन्दाखेरि सर्केको हुन्छ अरे। मलाई चाहिँ यहाँ तपाईँले त्यसरी किन भन्नुभएको भनेर मलाई पनि त अनि ऊ भयो नि त, अनि त्यही भएर।
अनि मैले के कहिले भने त? सपनामा भने त मैले कि विपनामा भने?
को नि त अनि कहाँ गएर भन्नुभएको थियो, कोसँग गफ गरेर भन्नुभएको थियो, मलाई के थाहा त अनि अब।
अब मैले भनेकै छैन। गरे गर, नगरे नगर, काम गरे पनि नगरे पनि, भए ठिकै नभए ठिकै, म के
भए ठिकै नभए ठिकै भन्ने मान्छेले अनि किन भन्नुभएको थियो त त्यसरी? अनि
अहिले फेरि खालि बनेको छ बनेको छ नभनै खेतमा त्यत्तिकै ऊ आरोप नलगेर अहिले फेरि
अब आएर भन्नु कि जेसुकै भन्नु, अब तपाईँले भन्नुभएको छ अरे, अनि अब के भन्नु अनि? अब भन्नु त पऱ्यो नि।
त्यो मान्छेले त को रहेछ,
छ नि, नजिकैको मान्छे छ, नजिकैको छ नि त अनि।
को नजिकै, अहिले त्यसको पनि मुख च्यातिदिन्छु।
कसरी च्याप्नुहुन्छ?
त्यो भन्ने मान्छे
तपाईँले भन्नुभयो त अनि भन्नु त अनि।
सुनाउने मान्छे त
तपाईँले गफ नगर्नु भएको भए सुनाउँथ्यो?
छैन छैन, मलाई त्यस्तो पापमा नचिताऊ, मैले भने छैन, म भन्ने खालको पनि होइन।
मलाई त दिमागै भयो।
के भन्ने बेलामा भन्छ, नभए पनि कुनै काममा
साथीहरू
त्यत्तिकै झन् पसिना आएको बेलामा त्यत्तिकै मलाई उल खेतमा लगाएको छ, गर्मीले मर्ने बेला भएर उसलाई त्यही भन्नु नै परेछ त।
झन् थाहा पायो भनेर त पसिना आएको होला तपाईँलाई।
कता पसिना अघिदेखि आइरहेको छ, के अरे घाँस काटेर आएदेखि त
अब यसले सुनेछ, थाहा पाएछ, अब के भन्नुभयो भन्ने भयो होला मनमा, अनि त्यही भएर पसिना आएको तपाईँलाई।
होइन होइन त्यस्तो होइन, त्यस्तो नभन्नु।
होइन होइन थियो।
मैले त्यस्तो भनेको पनि छैन, केही भनेको छैन, त्यो भन्ने पनि होइन। म गाउँ गाउँ गएर कुरा गर्ने पनि होइन, जस्तो छ छ, छैन छैन, म त्यो विपद सकेको
डोमी
कता साले
मरेको त अहिलेको।
त्यत्तिकै खङ्ग्रङ्ग बनाएर
साथीहरू आजको प्यारै कस्तो भयो कस्तो भयो ढोमी।
यसले त मलाई प्याङ भनेको
आज चाहिँ साथी
न कहिले कतै गएर भनौँ बुहारीहरूको कुरा न के गरौँ यसरी भन्छ यो। अहिले यसले भन्दा त म त त्यत्तिकै खङ्ग्रङ्गै भन्छु।
आज मम्मीको रियाक्सन कस्तो, मम्मीलाई प्र्याङ्क गर्नु, मम्मीलाई प्र्याङ्क गर्नु भन्नुभएको थियो नि साथीहरू, हेर्नु।
भरे मलाई यस्तो भने यस्तो भन्यो भन्दा मलाई कस्तो के आँखामा तरल आँसु आइहाल्छ के। त्यो कहिले म आफू पनि भन्ने पनि होइन बुहारीहरूलाई।
आजको प्र्याङ्क कस्तो भयो त साथीहरू हेर्नु होला होइन। मैले झन् मम्मीले थाहा पाउनुहुन्छ भनेर चाहिँ होइन, आजको प्र्याङ्क चाहिँ कस्तो भयो साथीहरू होइन, मम्मीलाई चाहिँ प्र्याङ्क गरेको, तर अनि मम्मीले चाहिँ भनेको छैन भनेको छैन भनेको छैन भनेको भने गर्नुभयो कि एउटै कुरा चाहिँ 10 चोटि दोहोऱ्याउनु भयो।
नभनेको कुरा कसले भनेको भन्छ त
अनि त्यही भएर नि मलाई हाँसो थाम्नु नसकेर मेरो टाउको फुट्नु भइसकेको थियो। त्यही भएर चाहिँ अनि मैले चाहिँ अब भन्छु भनेर चाहिँ अनि मोबाइल देखाएको के ढोमीलाई।
मलाई। अनि त्यो भनेको भने गरेपछि अब नभनेको कुरो अनि कहाँ भनेको छ भनेर भन्नु सक्छु त म? फेरि भनेकै छैन, भनेकै छैन।
आजको प्र्याङ्क कस्तो लाग्यो हजुरहरूलाई होइन, हेरेर माया सपोर्ट गर्नु होला। अनि मम्मीलाई प्र्याङ्क गर्नु भनेको भन्ने गर्नु भएको थियो नि त, आजको प्र्याङ्क चाहिँ यस्तै थियो होइन साथीहरू, अब यस्तै नै भयो। हेरौँ हजुरहरूलाई मनपर्छ पर्दैन कमेन्टमा लेख्नु होला होइन। अब चाहिँ हामी बिदा लिन्छौँ। Bye bye mummy, bye bye.
Bye bye bye.